नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको प्रकरण होइन? यो सरकार बनिसके पछाडि या योभन्दा अघिल्लो सरकार पनि जोडिन्छ जस्तो लाग्छ। त्यो सुन प्रकरण कहाँ पुग्यो? के सुनको बुलाकी बनाएर लाइयो?
परिवार भने पनि, मेरो बा भने पनि, आमा भने पनि, छोराछोरी भने पनि, जो जो भने पनि मेरो महानगरपालिका, मेरो घर, महानगरवासी जनता। अब
त्यो चाहिँ कहिलेबाट भएको? किनभने एक समय तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 पनि थियो होइन?
हजुर हजुर
मेरो जे भनेको एक काठमाडौँ 1 भनेर ती चुनाव लड्या हो, त्यहाँका जनताले पत्याएनन्
त्यहाँ त अर्को कोही सिइओ थियो नि।
होइन? तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या, तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या? रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर तीन पुस्ते राखेर लोन लिनु भएको छैन। तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति। योभन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ?
होइन, फेरि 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 फल जब दिइरहनुपर्छ, कहिलेकाहीँ त लाज पनि हुन्छ।
त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि। दिइरहनुपर्छ।
अघि पनि एउटा लाजको कुरा बताएको थिएँ।
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
खराब बानी छ मेरो खराब, मेरो खराब बानी।
किन मन्त्री हुनुभयो?
15 महिना भए 11-12 महिना कोभिडले खायो।
कोभिडले खायो कि तपाईँले खानुभयो?
कसैले सक्दैन नि फेरि अब बोल्छ त कोही यहाँ।
थन्क्याइने कुरा हो। आजदेखि यो फाइल क्लोज हो भनेर। अब यहाँ त आउँदा त कतिसम्म आयो भने नि तपाईँको राजेन्द्रजी, त्यो एकजना बेचेन झा भन्ने नामको को व्यक्ति पक्रा पर्नु भएको छ। त्यो व्यक्ति पक्रा परेपछि चाहिँ अनि सरकार ढाल्नतिर लाग्यो।
तपाईँलाई निद्रा लागेन रे होइन? 24 घन्टा सरकार ढालिदिनु भयो
नहीं, नेपाली
होइन? भरतपुरका जनताले पहिलो पटक चित्त नदुखाउनुहोस् है, पत्याउन अलि गाह्रो मान्या भएर मतपत्रै टोक्नु पर्यो। दोस्रो पटक त बडो गजबसँग पत्याए।
मतपत्र त्यो भएर यत्तिकै घोषणा गरे त होइन नि हजुर। हो त्यो दुर्घटना थियो, दुर्घटना।
पक्षको नेताका रूपमा तपाईँले बोले हो। नेपाल विद्युत प्राधिकरणले व्यवसायी सङ्घको मिलोमतोमा 16 अर्ब रुपैयाँ तलमाथि गरेको छ।
यस हो हो,
यो आरोप पुष्टि नभए मलाई टुँडी खेलमा झुन्ड्याइयोस्।
यस तयार छु त, अहिले उठाउँ हात,
यो आरोप आजसम्म पुष्टि भएको छैन। पख्नुहोस् है, यो आरोप अहिलेसम्म पुष्टि भएको छैन।
मैले गर्ने हो र?
कुलमानलाई हटाइयो, मिसन सक्सेस भयो, पार्टी खानुभयो होला होइन?
होइन, फेरि त्यो गलत कुरा हो।
अब पख्नुहोस् न, प्रश्नै सकिया छैन कि। अब तपाईँलाई टुँडी खेलमा झुन्ड्याउन नेपालमा कानुन छैन। तपाईँ आफै गएर कहिले झुन्डिनुहुन्छ?
होइन।
खराब बानी छ मेरो खराब, मेरो खराब बानी।
होइन, रोकेको छ, त्यहाँ मुक्का हानेर चाहिँ त्यो निकाले पनि छ, त्यो सिसा फुटाएर गाडीको चाबी पनि थुतेको छ।
बुट हान्नुहुन्छ त?
र त्यसपछि हाम्रो काम के हुन्छ त? पहिला गोली हानिहाल्नु हो नि त, पहिले टायरमा गोली हान्ने हो नि त, होइन होइन।
त्यो त अन्तिममा घर जाने लाभेला हान्दैन नि
अमेरिकाको प्रधान न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्ने हो। अमेरिकाका धेरै ठुला पोस्टहरू राष्ट्रपतिले नै नियुक्ति गर्छन्। तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोध्यो।
होइन? यो अमेरिकाको उदाहरण नदियोस् न।
प्रश्न
पहिला यो देशलाई अमेरिका बनाउनुहोस्, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
त्यसकारणले सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने, अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने सुहाउन्न नि।
होइन, म तपाईँ